बिष्णु माझीको मामा। के भन्दाखेरि अब हाम्रो भान्जी बिष्णु माझी क्यारे माइतमा जाने आउने गर्न पर्यो, किन आउन नसकेको हो, के हो?
ए हाँसी बस्न कहिल्यै नि पाइन, चिप्लो घस्न अझै नि लाग्छैन, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। कहिले नि पाइन, चिप्लो घस्न अझै नि लाग्छैन, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
मामा परेँ म।
बिष्णु माझीको तपाईँ मामा होइन?
हजुर हजुर,
कतिको नजिक?
तपाईँ कतिको नजिकको हो बिष्णु माझीको?
एकदम नजिक भन्नाले पनि एउटा धारा पँधेरो एउटै पर्ने भयो। त्यसो हुनाले सानैदेखि गाउने हिँड्ने यताउता अब होइन, यताउता गाउने हिँड्दा हिँड्दै अब उतातिर जानुभयो उहाँहरू होइन।
हे जिन्दगीको मोड कता लम्किन्छ, जुनको गल्ती उही आफै चम्किन्छ, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मोड कता लम्किन्छ, जुनको गल्ती उही आफै चम्किन्छ, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
पढाइ सढाइ त 5-6 क्लास कति 8 क्लाससम्म पढ्नुभयो क्यारे, त्यसपछि जानुभएको। अब दाइको नाम बाबुराम माझी,
बुवाको नाम उहाँको?
तारा बोटे। त्यही भएर अब
आमा बुवा हुनुहुन्छ उहाँको?
नै बितिसक्नुभयो त। बित्दाखेरि पनि जानु भएन। दुःखको कुरा त्यही मात्रै मैले हजुरलाई अघि पनि भनेको थिएँ। त बित्दा पनि नजानको कारण के हो, कसो हो भन्ने कुरा
आमा बित्दा पनि जानु भएन,
नै बुवा आमा बुवा बित्दै जानु भएन कि, त्यही दुःखको कुरा त्यही भयो।
ए आँपको गेडो पाक्या थियो रुखमा, पाक्या थियो रुखमा, माखो पस्यो आँगर्दा मुखमा, मिरमिरेमा भाले बासेको।
त प्रत्यक्ष देख्न पाइएको छैन।
प्रत्यक्ष देख्न पाइएको छैन।
जुन जति हामीले मोबाइल चलाएको छौँ त्यो मोबाइलमा कतै पनि देख्न पाइएको छैन। त्यस्तोको लागि अलिकति प्रयास गरिदिनु होला भन्ने। बिहे भएको त अब कस्तो भयो भने अब गीत गाउँदा गीत गाउँदै उतैतिर जानुभयो। जस्तो कि
भनेपछि दिदी चाहिँ यहाँ फर्किनु भएको छैन तपाईँको गाउँमा जुन?
फर्किन भन्नाले पनि एकपालि मात्रै कति सालमा त्यो जानुभयो थियो, जाँदा जाँदै त्यहाँबाट फर्किनु भयो, जानुभयो, हामीलाई भेट्न पनि दिनु भएन कि गाडी।
जस्तो दिदी चाहिँ अब अहिले एकदमै गुप्तवास जस्तो कसैसँग नभेट्ने होइन, आफ्नै प्रकृति हुनुहुन्छ।
त्यही त हो, त्यही कुरा
उहाँको स्वभावै पहिल्यैदेखि नै त्यो एकदम लुकेर बस्ने थियो कि पहिलादेखि अलिकति अलि जस्तो गीत सङ्गीतमा लागेको मान्छे त अलिकति रससङ्गमा?
नै। त्यस्तो त पहिला त हजुरको पहिला त घर गाउँमा हुँदाखेरि त्यस्तो त थिएन होइन।
ए आँपको गेडो पाक्या थियो रुखमा, पाक्या थियो रुखमा, माखो पस्यो आँगर्दा मुखमा, मिरमिरेमा भाले बासेको।
त्यतिखेर आउँदाखेरि पनि त्यो मुख नदेखाउने अनि बोल्ने ऊ रहेछ होइन। त्यतिखेर पनि राम्रो कुरा बोल्नु भएन छ कि। अहिले कस्तो गर्नु पर्यो भने एकदम अड्डी लिएर हजुरहरूले बाहिर फ्ल्यास ल्याउनको लागि अब के गर्नुपर्छ अब सरले भन्नु होला।
जस्तो तपाईँ मामा भएको नाताले तपाईँलाई त बाल्यकाल थाहा छ होइन?
हजुर हजुर,
बाल्यकालमा त्यस्तो लुकेर हिँड्ने स्वभाव, कसैलाई अनुहार देखाउने नदेखाउने?
नै त्यस्तो थिएन। रोदी घरमा हिँड्ने, यताउता हिँड्ने होइन, क्यारे चापकटमा भयो, त्यसपछि हजुरको रामपुरमा भयो, रोदी क्यारे रोदी घर पहिला हुन्थ्यो नि, त्यसमा त अब सानसानै हुनुहुन्थ्यो। त्यति बेला त अब रोदी घरमा गिदाउँदा गिदाउँदै हिँडेको त्यस्तो ऊ त केही प्रचार थिएन। तर अहिले गएर कस्तो भयो भने अहिले गएर मिडियामा नआउने, यताउता नआउने त्यस्ता कुराहरू गर्दाखेरि अहिले हजुरहरूले अब अलिकति ल्याइदिनु पऱ्यो कि अब फेसिलिटी फेस। म कमल माझी, अब म माडी खोडियाघाटको बिष्णु माझीको मामा। के भन्दाखेरि अब हाम्रो भान्जी बिष्णु माझी क्यारे माइतमा जाने आउने गर्न पर्यो, किन आउन नसकेको हो, के हो, त्यसको लागि अब विवरण अब।
पत्रकारज्यूहरूले गर्नुहुन्छ के अरे, अब जाने आउने गर्नु पर्यो, तर किन जानु भएन, के कारण हो?
नाम चाहिँ के हो?
कमल माझी, माडी माडी खोरियाघाट,
कमल माझी, स्याङ्जा।
स्याङ्जा बिष्णु माझीको घर नजिकै मामा परेँ म।
बिष्णु माझीको तपाईँ मामा होइन?
हजुर हजुर,
कतिको नजिक?
तपाईँ कतिको नजिकको हो बिष्णु माझीको?
एकदम नजिक भन्नाले पनि एउटा धारा पँधेरो एउटै पर्ने भयो, त्यसो हुनाले सानैदेखि गाउने हिँड्ने यताउता अब होइन, यताउता गाउने हिँड्दा हिँड्दै अब उतातिर जानुभयो उहाँहरू होइन। त्यसपछि लिएर अब हामीलाई कस्तो भयो भने अब गाउँदा गाउँदै जानुभयो, जानुभएपछि अहिले प्रत्यक्ष त उसमा आउनु भएन कि, त्यही दुःख लागेको हो हामीलाई, अरू त केही पनि
बाल्यकाल त तपाईँले बिष्णु माझीको बाल्यकाल त तपाईँलाई प्रत्यक्ष थाहा छ होइन?
थाहा छ, जम्मै थाहा छ, जन्मिएदेखिको।
उहाँको बाल्यकाल के गर्नुहुन्थ्यो बाल्यकालमा? उहाँ पढाइ सढाइ के थियो?
पढाइ सढाइ त 5-6 क्लास कति 8 क्लाससम्म पढ्नुभयो क्यारे, त्यसपछि जानुभएको। अब दाइको नाम बाबुराम माझी,
बुवाको नाम उहाँको?
तारा बोटे, त्यही भएर अब
आमा बुवा हुनुहुन्छ उहाँको?
नै बितिसक्नुभयो त। बित्दाखेरि पनि जानु भएन, दुःखको कुरा त्यही मात्रै मैले हजुरलाई अघि पनि भनेको थिएँ। त बित्दा पनि नजानको कारण के हो, कसो हो भन्ने कुरा
आमा बित्दा पनि जानु भएन?
नै बुवा आमा बुवा बित्दै जानु भएन कि, त्यही दुःखको कुरा त्यही भयो।
ए
त्यसको लागि गर्दाखेरि अब हजुरसँग यसो गरेर केही चर्चित गायक हुनाले जस्तो कि पर्दामा पनि आउनुभएको छैन आजसम्म, जस्तै ज्योति मगर भयो, जस्तै अरू अरू जो आउनुभएको छ नि, त्यस्तरी कुनै पनि आउनुभएको छैन, प्रत्यक्ष देख्न पाइएको छैन।
हामीले चाहिँ अब चर्चित गायिका भएको नाताले प्रत्यक्ष देख्न पाइएको छैन।
जुन जति हामीले मोबाइल चलाएको छौँ त्यो मोबाइलमा कतै पनि देख्न पाइएको छैन। त्यस्तोको लागि अलिकति प्रयास गरिदिनु होला भन्ने। बिहे भएको त अब कस्तो भयो भने अब गीत गाउँदा गीत गाउँदै उतैतिर जानुभयो, जस्तो कि
भनेपछि दिदी चाहिँ यहाँ फर्किनु भएको छैन तपाईँको गाउँमा?
फर्किन भन्नाले पनि एकपालि मात्रै कति सालमा त्यो जानुभयो थियो, जाँदा जाँदै त्यहाँबाट फर्किनु भयो, जानुभयो, हामीलाई भेट्न पनि दिनु भएन कि गाडी।
जुन जस्तो दिदी चाहिँ अब अहिले एकदमै गुप्तवास जस्तो कसैसँग नभेट्ने होइन, आफ्नै प्रकृति हुनुहुन्छ।
त्यही त हो, त्यही कुरा
उहाँको स्वभावै पहिल्यैदेखि नै त्यो एकदम लुकेर बस्ने थियो कि पहिलादेखि अलिकति अलि जस्तो गीत सङ्गीतमा लागेको मान्छे त अलिकति रसरङ्गमा?
नै त्यस्तो त पहिला त हजुरको पहिला त घर गाउँमा हुँदाखेरि त्यस्तो त थिएन होइन, पछि गएर मात्रै त्यस्तो भएको। बिहा भन्नाले पनि यो लाइनमा जुन गीत गाउने लाइनमा जुन हिँड्नुभयो नि, त्यसपछि एकदम गोप्य भयो कि समस्यालाई खोज्नु पर्यो, हामीले किन सेलाउने दिने, त्यो खोज्नु एकपालि के अरे हुइयाट भन्ने ठाउँमा पनि के अरे उसमा चौकीमा पनि गएको रहेछ होइन, बुवा आमा त्यतिखेर हुनुहुन्थ्यो। त्यतिखेर आउँदाखेरि पनि त्यो मुख नदेखाउने अनि बोल्ने ऊ रहेछ होइन, त्यतिखेर पनि राम्रो कुरा बोल्नु भएन छ कि। अहिले कस्तो गर्नु पर्यो भने एकदम अड्डी लिएर हजुरहरूले बाहिर फ्ल्यास ल्याउनको लागि अब के गर्नुपर्छ अब सरले भन्नु होला।
जस्तो तपाईँ मामा भएको नाताले तपाईँलाई त बाल्यकाल थाहा छ होइन?
हजुर हजुर,
बाल्यकालमा त्यस्तो लुकेर हिँड्ने स्वभाव, कसैलाई अनुहार देखाउने नदेखाउने,
नै त्यस्तो थिएन। रोधी घरमा हिँड्ने, यताउता हिँड्ने होइन, के अरे चापकटमा भयो, त्यसपछि हजुरको रामपुरमा भयो, रोधी के अरे रोधी घर पहिला हुन्थ्यो नि, त्यसमा त अब सानसानै हुनुहुन्थ्यो, त्यति बेला त अब रोधी घरमा गीत गाउँदा गीत गाउँदै हिँडेको त्यस्तो ऊ त केही प्रचार थिएन। तर अहिले गएर कस्तो भयो भने अहिले गएर मिडियामा नआउने, यताउता नआउने, त्यस्ता कुराहरू गर्दाखेरि अहिले हजुरहरूले अब अलिकति ल्याइदिनु पऱ्यो कि अब फेसिलिटी फेस ल्याइदिनुहुन्छ कि भन्ने मेरो धारणा है।
उहाँको बुवा आमाको चाहिँ के गर्नुहुन्थ्यो उहाँको बुवा आमाले?
बुवा आमा त अब बितेर जानुभयो के अरे, अब दाइले अब मिस्त्री काम गर्ने यताउता गर्नुहुन्छ, अब ठिक ठिकै छ अहिले।
हामीले सुनेको त पहिला माछा साछा मार्ने यताउति काम गर्छ।
नै डुङ्गा तार्नुहुन्थ्यो पहिला त, त्यस्तो होइन, जो पहिला जुन डुङ्गा हुन्थ्यो नि के अरे सिमलले काटेर उ गरेको त्यो डुङ्गा तार्नुहुन्थ्यो, बाजेले पनि डुङ्गा तार्नुहुन्थ्यो, अनि उहाँको बुवाले पनि डुङ्गा तार्नुहुन्थ्यो मैले जानेसम्म।
ए
त्यसपछि म त यतै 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 लागेँ, अब अरू कुराको त के भन्नु पर्यो र।
तपाईँले स्याङ्जा कति भयो छोड्नु भएको?
मैले स्याङ्जा छोडेको त धेरै भयो, म हजुरको यतातिर पश्चिमतिर लागेँ नि 35-36 वर्ष भइसक्यो।
होइन।
बेला बेलामा तपाईँ गाउँ जानुहुन्थ्यो?
गाउँ जान्छु अनि जाने आउने बुवा आमासँग भेटघाट यता दाइ हुनुहुन्छ। अनि के अरे बिष्णु माझीको बहिनी के अरे जीवन माझीले पनि एउटा दुईवटा गाना गाउनुभएको थियो। त्यो गाना ठ्याक्कै त थाहा भएन, तर एउटा दुईवटा गाना गाएर अब ज्याग्दीमा बिहा भयो, ज्याग्दी दोभानतिरको क्या बिहा भयो। त्यही भएर
अरू चाहिँ उसको परिवारमा अरू गायक गायिका भन्ने छैन?
अरू हुनुहुन्न,
ऊ एक्लै हो।
उहाँको परिवारले खोजी घर बाहिर।